हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईहरु सन्चै हुनुहुन्छ होला, यता म पनि सन्चै छु। आज चाहिँ आइतबारको दिन 1 गते बिरामीहरूको खोजीमा नारायणगढ पुलचोक आइसकेको छु बिहानै। तर पानी परेको कारणले गर्दाखेरि बसहरू त्यति आएको पनि छैन। अघि एउटा बस आयो, त्यसमा सोधेको हुनुहुन्थेन त्यसमा चाहिँ बिरामीहरू। अब अरू बिरामीहरू आउनुभयो भने चाहिँ सोधेर हाल्ने कार्यक्रम जारी छ है। ल यही हो नारायणगढको बजार आजको बिहानको दृश्य हेर्नु हजुर। यो नारायणगढ पुलचोक हो। यतापट्टि कैलाश ओइल छ भने यतापट्टि नेपाल ओइल हो। यो चाहिँ म चाहिँ नेपाल ओइलनिर बसिरहेको हुन्छु सधैँ। यहाँ चाहिँ गाडी आइसकेको छ। अब क्यान्सर अस्पताल जाने बिरामीहरूलाई बोलाउने कार्यक्रम सुरु हुन्छ है। क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा है। क्यान्सर अस्पताल हो, ल आउनु यता। कतिजना हुनुहुन्छ हजुर? ल यता आउनु। क्यान्सर अस्पताल हो नि फ्री है, भाडा लाग्दैन। क्यान्सर अस्पताल हो नि भाडा लाग्दैन है।
भाडा लाग्दैन।
क्यान्सर अस्पताल हो, कतिजना हुनुहुन्छ? ल बिरामीको ल आउनु,
जानु फेरि
ल आउनु। क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री हो। यहाँबाट चाहिँ 3जना पाइसकेँ मैले बसबाट चाहिँ अहिले। ल आजको पहिलो बिरामीहरू नै उहाँहरू हो। आज चाहिँ आइतबारको दिन मैले बिरामीहरू भेटिसकेको छु। 4जना हुनुहुँदो रहेछ उहाँहरू। पहिला हेर्नु भएको थिएन र तपाईँहरूले न्युज?
एकचोटि देखाएको थियौँ।
हजुर। र यति बेला चाहिँ हामी क्यान्सर अस्पतालतिर जाँदैछौँ। कहाँदेखिबाट आउनुभयो दाइ हजुरहरू?
हामी सेरीबाट।
नवलपरासीबाट।
सबै नवलपरासी।
त्यही त पश्चिमतिर दाङ तुलसीपुरतिरबाट आउने गाडीहरू त आइपुगेको छैन अहिलेसम्म होइन? किन भन्दा पानी परेको कारणले गर्दा होला। आज फेरि खासै।
आज धेरै पानी परिरहेको छ।
हजुर हजुर। म त बिहानै 7 बजे आएर बसिरहेको थिएँ।
अनि कुनै समितिले दिने होला कि किन उसले गरेको होला नि भन्ने भएको थियो हामीले।
होइन, मैले आफ्नो तर्फबाट बिरामीहरूको लागि गरेको सेवा हो। अहिले चाहिँ हजुरहरू पहिलोचोटि आउनुभएको?
पहिलोचोटि।
हजुर नि,
म दुई तिनचोटि आएको।
दाइ चाहिँ 2-3 चोटि आइसक्नु भएको रहेछ। दाइलाई नै सोध्न मन लाग्यो, अहिलेसम्म क्यान्सर अस्पताल आउँदाखेरि जाँदाखेरि खर्च कतिको लाग्दो रहेछ नि दाइ?
खर्च त अब भन्नु म चाहिँ एकचोटि आएको छु अस्ति नै, अनि मम्मीलाई लिएर।
हजुर हजुर हजुर
अनि अहिले कस्तो भने त्यो बेला चाहिँ डक्टर आएको थिएन कि, त्यो भित्र गएर अब यति खर्च हुन्छ भन्ने चाहिँ थाहा भएन।
हजुर हजुर
अब टिकट काट्यो अनि डक्टरलाई कुर्दा कुर्दा 4 बजीसम्म कुर्यो, आएन।
हजुर।
अनि त्यतिकै फर्केर गयो।
ए त्यतिकै आएर फर्केर जानुभयो, डक्टरै नआएर?
हजुर,
भनेपछि आउँदा जाँदा खर्च मात्रै भयो है, कामै भएन।
खर्च मात्रै।
अनि अहिले चाहिँ आमालाई पहिलोचोटि नै हो भनौँ न।
पहिलोचोटि।
ए जुन दिन आउनुभयो त्यही दिन फर्किनु भयो हजुरहरू?
हजुर,
ए हजुरहरूको यो भिडियो हाल्दा केही फरक पर्दैन होला नि होइन?
यही पर्दैन, यस्तो हाल्न त राम्रो कुरा।
मैले धेरै बिरामीहरूको गुनासोहरू सुन्दाखेरि होइन आफूलाई पनि अलिकति मन खिन्न लाग्ने, किन भन्दा आफू सहयोग गर्न मन त छ, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भने जस्तै भयो कि, सेम त्यस्तै भयो के। अनि पैसा छैन सहयोग गर्नलाई, अरूलाई सहयोग गर्न त मन लाग्छ नि बिचरा, सबैजनालाई सहयोग गर्न पाए त्योभन्दा पुण्य काम के हो र होइन? मरिलानु के छ र हो कि भन्नु
अब भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ म त्यही भन्छु, अब यस्तो मनको मान्छे है धेरै भन्दा पनि कम्ती नै भेटिन्छ कि। कस्तो भने अब कोही बिजी हुन्छ, कोही के हुन्छ, तर पनि तपाईँले यस्तो निर्णय धेरै राम्रो कि कसैको अब भाडा हुँदैन।
हो। क्यान्सर अस्पताल आइसकेछौँ सबैजना। आज चाहिँ मैले 4जना पहिलो बिरामीहरू लिएर आउनु पाएँ।
हस् त दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, ल आन्टी राम्रोसँग उपचार गराउनु सबैजनाले है। र मैले चाहिँ उहाँहरूलाई क्यान्सर अस्पताल पुऱ्याएर म फेरि पुलचोकतिर जाँदैछु। आज आइतबार त एकदम धेरै बिरामीहरू आउने बेला हुन लाग्यो। अब गएर फेरि अर्को बिरामीहरू लिएर आइहाल्नेछु है त। यति बेला चाहिँ म पुलचोक आइसकेको छु। आज चाहिँ असार 1 गते भएर होला पानी सिमसिम सिम परिरहेको छ। हेर्नुहोस् है, म यो पुलचोकको अवस्था यस्तो छ आजको दिन। पानी परेको कारणले गर्दा नै धेरै गाडीहरू आएको छैन। पूर्वतिर जाने बाटो हो। यतिखेर चाहिँ क्यान्सर जाने बिरामीहरू खोज्नलाई फेरि बस आइसकेको छ।
यहाँनिर गएर सोधिन्छ है त। दाजु क्यान्सर अस्पताल जाने बिरामीहरू छ? फ्री सेवा हो क्या मेरो अटोमा चाहिँ। यहाँ बस आएको छ, बसमा सोध्छु है त, अब पाइयो भने पाइयो। एक टिप त पुरा आइसक्यो फेरि। ल क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ नि, भाडा लाग्दैन, यता आउनुहोस्। क्यान्सर अस्पताल हो, आउनु, भाडा लाग्दैन। यहाँबाट यो बसबाट चाहिँ 3जना भेटिसकेको छु मैले क्यान्सर अस्पताल जाने, उहाँहरूलाई लिएर जाँदैछु अहिले म क्यान्सर अस्पतालसम्म। म अहिले दोस्रो पटक क्यान्सर अस्पताल जाँदैछु। कहाँदेखिबाट आउनुभयो हजुरहरू? नेपालगञ्जदेखिबाट हो। आन्टीहरू चाहिँ यहीँबाट झरेर पहिला कहाँ, यहाँ को हुनुहुन्छ अरे आफन्त? ए त्यहाँ गएर बल्ल अस्पताल आउने अरे। यहीँ 2 नम्बर गेट अगाडि हुनुहुन्छ अरे उहाँको आफन्तहरू चाहिँ। ए ल बस भाइ।
म यहाँ 2 नम्बर गेटमा आइगएको छु होइन, कता हो?
ल यति बेला चाहिँ उहाँहरूलाई मैले क्यान्सर अस्पताल लिएर आइसकेको छु। ल अङ्कल भाडा लिएछु त हजुरहरूलाई मैले।
लिनुभएको।
बाट फेरि क्यान्सर अस्पताल जाने बिरामीहरू, क्यान्सर जाने बिरामीहरू छ, क्यान्सर अस्पताल जाने बिरामीहरू, बिरामीहरूलाई फ्री सेवा हो क्या क्यान्सर अस्पताल जाने।
हो ल आउनुहोस् बहिनी, ल आउनुहोस् पछाडिको दिदी है, पछाडिको दिदी।
ल यतिखेर चाहिँ म तेस्रो पटक जाँदैछु क्यान्सर अस्पताल।
आजभरिमा?
आज मात्रै यो छु त अहिले हजुर 9जना पुऱ्याइसकेँ, हजुरहरू 3जना सुद्धा 12 जना हुन्छ।
हजुर।
कहाँदेखिबाट आउनुभयो दाइ हजुरहरू?
हामी चाहिँ बुटोलबाट।
बुटोलबाट आउनुभयो। लगभग धेरैजना बुटोलको बिरामीहरूले सुविधा पाइसक्नु भएको छ मेरो अटोमा चाहिँ।
हजुर।
हजुरहरू कतिचोटि आउनुभयो नि अहिलेसम्म क्यान्सर अस्पताल?
कैलालीको अलिक यति पाएँ।
ए कैलालीदेखिबाट आउनुभएको?
हजुर।
कतिचोटि आउनुभयो दाइ अहिलेसम्म हजुरहरू?
हामी चाहिँ अहिले यो 10औँ पटक होला।
दोस्रो पटक हो। अनि यहाँ आउँदा सुरुमा आउँदा कतिको गाह्रो महसुस के भएको थियो हजुरलाई? अलिकति अप्ठ्यारो त भयो होला नयाँ नयाँ आउँदाखेरि होइन?
हाम्रो त्यस्तो यहाँ रिलेटिभहरू हुन्छ।
ए रिलेटिभ भयो भने त अलिक सजिलै भयो।
अनि हजुरले चाहिँ स्टार्टिङ के का लागि गर्नुभएको अरे?
मैले चाहिँ सुरुमा स्टार्टिङ चाहिँ मैले क्यान्सरको बिरामीहरू धेरै देखेको कारणले होइन, उहाँहरूलाई केही सहयोग गरौँ भन्ने सोच त पहिलेदेखि थियो होइन।
हजुर।
तर अब पैसा दिनलाई आफूसँग धन त छैन होइन, तैपनि आफूले गरेको कामबाट केही सुविधा दिन सकिन्छ भने किन नदिने भनेर मैले चाहिँ यो माता तीर्थ औँसीको दिन शुभ दिन पारेर सुरुवात गरेको।
हजुर। हजुर।
आज लगभग भनौँ न 2 महिना हाराहारी पुग्न लागिसक्यो। अहिलेसम्म लगभग 100जना जतिले सुविधा पाउनुभयो कि भन्ने आश छ मेरो चाहिँ अहिलेसम्म होइन।
हजुर।
अब भिडियो हेऱ्यो भने थाहा हुन्छ कति छ, त्यसमा सबै भिडियोहरू बनाएर हालिरहेको छु मैले सुरुबाटै।
युट्युबमा हाल्नुहुन्छ?
हजुर हजुर, मैले सबै युट्युबमा हाल्छु, मेरो आफ्नै युट्युब च्यानल पनि छ।
हजुर।
के यो मेरो कार्ड हो है, एउटा उहाँ दिदीलाई पनि दिनु एकजना।
धन्यवाद।
अब जहिले आउँदाखेरि पनि सम्झिनुहोस् हजुरहरूले होइन, त्यसमा मेरो कन्ट्याक्ट नम्बर छ।
हजुर।
यदि 10 बजेपछि हजुरहरूलाई कतै जानु पऱ्यो भने त्यहाँ लेखेको ठाउँहरूमा हजुरहरूले फोन गरेर बोलाउनु भयो भने त्यो पनि एउटा सहयोगै भयो। किन भन्दा 10 बजेपछि कमाएको पैसाले नै मैले तेल हाल्ने गरिरहेको छु भोलिपल्ट निःशुल्क सेवाको लागि।
हजुर।
हजुरहरू कहीँ जानु पऱ्यो भने 10 बजेपछि यदि क्यान्सर अस्पतालैबाट होइन फर्कन पऱ्यो भने 10 बजेपछि फोन गर्न सक्नुहुन्छ हजुरहरूले। जति भाडा हो त्यही भाडा लाग्छ, त्यहाँभन्दा धेरै भाडा लाग्दैन।
हजुरको बसाइ चाहिँ कहाँ हो?
मेरो बसाइ चाहिँ अहिले चाहिँ यहीँ भरतपुर 16 हो, नत्र मेरो घर चाहिँ उहाँ पर्सा जिल्लाको ठोरी गाउँपालिका वार्ड नम्बर 1 मा हो।
हजुर। ठुरी माडी हुँदै जाने?
त्यहाँबाट हजुर माडी हुँदै त्यहाँदेखिबाट चाहिँ अहिले यता आएर बसाइ सराइ गरेको त छैन, तैपनि अब यहीँ बसाइ भइरहेको छ अहिलेसम्म चाहिँ।
हजुर। मैले चाहिँ तपाईँको यो ठ्याक्कै रुटिन अफ नेपाल बन्दकोमा देखाएको थिएँ।
ए हजुर हजुर,
अनि मैले के के लागेर स्टार्ट गर्नुभएछ भन्ने भएको थियो।
ए
एक्ज्याक्टली हुन्छ नि त, अब कुनै कोही आफ्नै घरमा बिरामी भएर स्टार्ट गरे हो कि?
हजुर हजुर। अनि त्यस्तो मेरो अहिलेसम्म घरमा बिरामी चाहिँ हुनुहुन्न कोही पनि होइन, भगवान्को कृपाले अहिलेसम्म राम्रै छ भनौँ होइन। कसैलाई पनि नहोस् यस्तो रोग त होइन, रोग बोकेको राम्रो पनि होइन। मैले चाहिँ धेरै बिरामीहरूको दुःख कुराहरू सुन्दाखेरि उहाँहरू कति बिरामीहरू त कति लगभग टाढा टाढाबाट आउनुहुन्छ नि, उहाँहरू चाहिँ कति पैसा जोगाउनको लागि भोक भोकै आएको थाहा पाएँ कि।
हजुर। हजुर।
यस्तो यस्तो कुराहरू सुन्दाखेरि अब मैले यहाँबाट जाने भाडा मात्रै छुट गरिदिएँ भने पनि त धेरै जस्तो बिरामीहरूलाई त राहतै मिल्छ नि त। अब सबै बिरामीहरू अब पैसावाला हुन्छ भन्ने हुँदैन होइन, आर्थिक अवस्था कसैको कमजोर हुन्छ।
त्यही भएर उहाँहरूलाई नै टार्गेट गरेर मैले चाहिँ सबैलाई फ्री सेवा, मैले को नयाँ कोही पुरानो को धनी को गरिब भनेर सोध्दिनँ क्या, जो आउनुहुन्छ उहाँहरू सबैलाई फ्री हो मेरोमा चाहिँ। बिरामीको मात्रै नभई बिरामीसँग आउनेको नि भाडा लाग्दैन।
आफ्नै लाएर तपाईँ आफैलाई नै लाएर मनबाटै
हजुर, मनबाटै त्यो केही गरौँ भन्ने सोचले नै गरेको मैले चाहिँ।
जस मानवताको भाव ले रहेछ
हजुर, एउटा इलेक्ट्रिक रिक्साहरूमा त्यसमा चाहिँ फेरि अझ 6+1 पनि भयो कि त्यो हाम्रो यसमा चाहिँ 3+1 भयो होइन, बिलबुकमा 3+1 हुन्छ, त्यसमा चाहिँ 6+1 भएपछि अझ धेरै बिरामीहरूले सुविधा लिन पाउनु भयो नि त।
त्योमा एक हजुर। कुनै कुनै संस्थामा आबद्ध हुनुहुन्छ कि नै?
म अहिलेसम्म कुनै पनि संस्थामा आबद्ध चाहिँ छैन।
हजुर,
अब पहिलो संस्था नै मेरो संस्थाबाटै सञ्चालन गर्ने सोचेँ।
व्यक्तिगतबाट अब त्यसलाई संस्थागत गराउने।
हजुर, व्यक्तिगतबाट त्यसलाई संस्थागत गऱ्यो भने अझ धेरै सुविधाहरू थपिन्छ नि त त्यसमा। अब म एउटाले अहिले 3 घन्टा मात्रै दिइरहेको छु, त्यो संस्थागत गयो भने दिनैभरि सुविधा भयो होइन, अझ धेरै बिरामीहरूले सुविधा पाउने हुनुभयो।
हजुर, बिहान कति बजीबाट स्टार्ट गर्नुहुन्छ?
बिहान मेरो 7 बजेबाट 10 बजेसम्म चाहिँ फ्रीमा हो, 10 बजेपछि कमाएको पैसाले नै तेल हाल्ने काम गर्छु मैले चाहिँ।
हजुर हजुर,
ल यतिखेर चाहिँ हामी क्यान्सर अस्पताल आइसक्यौँ। दाइहरूलाई गफ गर्दै आइयो, सुख दुःख कुरा गर्दै होइन, एकदम खुसी लाग्यो दाजु है।
ल खुसी लाग्यो तपाईँसँग भेट्नु पनि र तपाईँले सोचेको सबै पुगोस्।
हस् हस् हस्, फेरि फेरि भेट। हस् दाजु, ल राम्रोसँग उपचार गराउनु है। ल ल, फेरि फेरि आउँदा सम्झिनु। ल यतिखेर चाहिँ दाइहरूलाई मैले क्यान्सर अस्पताल लिएर आएर छोडेर अब म पुलचोकतिर जाँदैछु फेरि बिरामीहरू खोज्नलाई। आज आइतबारको दिन एकदम धेरै बिरामीहरू आउनुहुन्छ, डाक्टर भेटिन्छ भनेर होइन। ल अब फटाफट पुलचोकतिर जाऊँ है त। अब बस आइसकेको छ, यसले फेरि क्यान्सर अस्पताल जाने 100% झारिहाल्छ यसले। आज आइतबार त क्यान्सर बिरामी जति नै भेटिन्छ। क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन है, यता आउनुहोस्। सोधिरहेको छु, 9 बजेर 40-45 मिनट गइसकेको छ, तैपनि अझै एक्टिभ हान्न भ्याउँछु कि भनेर सोधिरहेको छु मैले चाहिँ। क्यान्सर अस्पताल भए भाडा लाग्दैन, यता आउनुहोस् ल, भाडा लाग्दैन है बुवाहरू, कहाँ पुग्नुपर्ने? अह क्यान्सर अस्पताल हो, ल आउनु यता, भाडा लाग्दैन। कतिजना हुनुहुन्छ हजुर?
दुईजना।
ल आउनु, उहाँ छ अटो। दाइ कहाँ क्यान्सर अस्पताल हो, भाडा लाग्दैन मेरो अटोमा। फेरि फेरि आउनु। उहाँहरूलाई चाहिँ म क्यान्सर अस्पताल लिएर जाँदैछु। दाइले हेर्नुभएको थियो र न्युज? न्युज हेर्नुभएको थियो र? ल बस्नु।
त्यही होला कि झोला हाम्रो हेर त।
क्यान्सर भयो भाडा लाग्दैन है। ल आउनुहोस् है, क्यान्सर अस्पताल भयो भाडा लाग्दैन। कहाँ पुग्ने हो दाइ? क्यान्सर हो? आउनु ल, भाडा लाग्दैन, आउनु भयो। क्यान्सर अस्पताल भयो भाडा लाग्दैन मेरो अटोमा। मेरो जुत्ती अटो हो, दुईजना फेरि यहाँबाट दुईजना पाइसकेँ मैले, चारजना बनाएर लिएर जाँदैछु। उहाँहरू पनि क्यान्सर अस्पताल जाने अरे। गाडी अलिकति नो पार्किङमा राख्न नमिल्ने भएको कारणले भित्र राखेको छु कि मैले चाहिँ। ल उहाँहरूलाई मैले क्यान्सर अस्पताल लाँदैछु मेरो निःशुल्क अटो सेवामा।
बहुत बहुत धन्यवाद तपाईँको।
कहाँदेखिबाट आउनुभयो दाइ हजुर?
बुटोलबाट हो।
बुटोलबाट हो।
हजुर,
मेरोमा चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म बिरामीहरूको लागि मात्रै हो यो अटो। कहाँ कहाँदेखिबाट आउनुभयो हजुरहरू?
धानपेटी बुटोलबाट आएको।
हजुरहरू बुटोलबाट नि हजुर?
म त्यहीँ बुटोलकै हो।
ए बुटोल, ए कोटिया, ए ल।
कोटियादेखि भैरवा। भैरवामा देवता बाह्र हो।
अहिले चाहिँ मैले दुई दुईजना गरेर दुईवटा ग्रुपलाई लिएर जाँदैछु क्यान्सर अस्पताल। यो शुद्ध चौथो पटक हो, अहिलेसम्म लगभग 12, 4, 16 जनाले सुविधा पाउनुभयो आज चाहिँ।
तपाईँको बहुत बहुत धन्यवाद हो भाइको। हाम्रो
हजुरहरू कतिचोटि आउनुभयो अहिलेसम्म?
चोटि त हाम्रो त 1.5-2 वर्ष भयो आउँदा।
ए अहिलेसम्म यस्तो सुविधा केही थाहा पाउनु
पहिलाचोटि हो यस्तो त।
पहिलोचोटि हो।
नै त कोही कति मान्छन्, कोही कति मान्छ।
हजुरहरू शुद्ध चारचोटि भयो म क्यान्सर अस्पताल लागेको। लगभग 16 जनाले सुविधा पाउनुभयो आज आइतबारको दिनमा। लगभग ठ्याक्कै 10 बजीसम्म मात्रै हो कि मेरो चाहिँ फ्री सेवा। अनि 10 बजेपछि चाहिँ आफैले कमाएको पैसाले भोलिपल्टको लागि तेल हाल्नलाई कमाउनु पर्ने नि पैसा होइन, त्यसको लागि 10 बजेपछि चाहिँ मैले पैसा लिएर काम गर्छु क्या।
त्यो त
निःशुल्क सेवा बन्द रहन्छ मेरो 10 बजेपछि चाहिँ।
दिनदिनै हो कि खालि
डेली हो यो, बिहान 7 बजीदेखि 10 बजीसम्म।
तपाईँहरू जहिले आउँदा नि मलाई सम्झिनु भयो भने मेरो अटोमा पर्नुहुन्छ, बिहान आउनुभयो भने फ्री सेवामा होइन। त्यही त पुरानो बिरामीहरू धेरै वर्षदेखि धाइराख्नुपर्छ, पैसा धेरै सकिन्छ नि त। अब मैले आफ्नो तर्फबाट पैसा दिन नसकिने हजुरहरूलाई एउटा यो सहयोग गरिरहेको छु, त्यही नै ठुलो कुरा हो कि भनौँ न।
बहुत बहुत।
अब जहिले आउँदा नि मलाई फोन गर्नु, हजुरहरूको लागि नै यो सुविधा खोलेको मैले।
10 बजे पहिला आए पनि यहाँ फोन गर्ने, 10 बजे पछि आए पनि फोन गरेपछि 10-15 मिनट ढिलो होला है, गएको भनिदियो।
फोन गर्ने, म त्यहीँ पुल्चोकमै हुन्छु। हो हो, 2-2.5 वर्षदेखि हजुरहरू धाउँदाखेरि एकचोटि आउँदाखेरि कति पैसा सकिन्छ नि?
अब खासै के भित्र अस्पतालभित्र खर्च नभए पनि 6-7 हजार रुपियाँ।
नर्मल त्यति त।
अब बिमारी हेरेर कहिले 40-50 हजार, 30 हजार।
अब यही अटोमा कसले 250मा पुर्याउँछ, कसले 150मा पुर्याउँछ।
केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिनु होला भन्छु, मैले आफ्नो तर्फबाट गर्न सक्ने मैले सहयोग गरिरहेको।
अनि आज हो पहिलोचोटि अटोमा चाहिँ यसरी चाहिँ नि सुविधा दिएर गरेको, नत्र भने 2.5 वर्ष हुन लाग्यो,
त्यही त, अब सबैजना एउटै हुँदैनन्,
एउटै हुँदैन, तर मान्छे चिन्नलाई गाह्रो हुन्छ।
हो गाह्रो पर्छ।
त्यही भएर अहिले
न त दिउँसो आउने गाडीहरू सायद जाममा पर्छ होला आज चाहिँ।
साथ दियो, ठ्याक्कै टाइममा पनि ल्याइ पुर्यायो।
ठ्याक्क म पनि बसमा गएर भनिहालेँ हजुरहरूलाई। म फेरि अब फ्री सेवा भनेर म एक ठाउँमा कुनामा बसेँ नि हुन्थ्यो हुन त होइन। मेरो त्यत्रो न्युज च्यानलहरूले हालेछ, म उनीहरूले फोन गर्छ भनेर म कुरेर बस्दिनँ क्या, म आफैले बसमा जो भेट्छ उनीहरूलाई लिएर आइहाल्छु क्या। किन भन्दा फोन गरेर आउने मान्छे कतिपय फोन गरेर आउनुहुन्छ, कति फोन नगरी आउनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ आफैले बसमा गएर सोध्छु, जो बिरामी पहिला भेट्छु उसैलाई लिएर आउँछु मैले। को नयाँ, को पुरानो, को धनी, को गरिब भनेर सोध्दिनँ के। जोसुकै होस् क्यान्सर अस्पताल आउने हो भने फ्रीमा
बिरामी भएरै आएको।
हो, बिरामी भएरै त आउनुभएको पक्कै नि। बिरामी नभइकन झुट बोलेर म क्यान्सर अस्पताल गएर झरेर घर जान्छु भन्ने त हुँदैन पक्कै पनि। ल यतिखेर चाहिँ हामी क्यान्सर अस्पताल आइसक्यौँ दाइहरूलाई लिएर मैले। ल हजुरहरूलाई
बहुत बहुत
धन्यवाद।
मेरो अटोमा सुविधा पाउनुभयो।
धन्यवाद।
ल दाइ एकदम
बाबु यो खोल्टीको
ल दाइ भाडा लिन्छु त हजुरहरूलाई भनिदिनुहोस् है, फेरि भाडा लिन्छु।
यी लाउनु यो चाहिँदैन नि।
होइन लेखेन भित्र यार पाउनु।
ए ल हो, आज ठ्याक्कै उहाँहरू 10 बज्नुभन्दा।
होइन, 2 साल भयो।
ल बाबु हामीले चाहिँ फोन गर्छौँ, सायद हाम्रो यहाँ चेक गरी एक हप्ता जति हुन्छ होला, म दिउँसोतिर यसो घुम्नु जानु फोन गर्छु है।
ल हुन्छ हुन्छ ल ल ल ल हुन्छ, ठ्याक्कै 10 पनि बजेछ, अब म खाना खान जान्छु। ल आजसम्म मैले लगभग 16 जनालाई सुविधा दिएँ हजुर, बिहानमा 4 खेप गरेँ। ल आज चाहिँ 10 पनि बजेछ।
ल बाबु है, म दिउँसो कल गर्छु।
हस् हस् हस्, 10 पनि बजेछ आज चाहिँ। अब म खाना खान जान्छु। आजको लागि चाहिँ यति नै भयो। अब बाँकी काम भोलिको लागि तेल हाल्नको लागि पैसा कमाउनुतिर लाग्छु म चाहिँ। ल सबैजनाले भिडियो हेर्ने जतिले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। आजको लागि चाहिँ बाई बाई।